भ्रष्टाचारीहरू धेरै धेरै भएर हो नेपाल उतो भएको के खासमा चाहिँ। अब त हाम्रो राजा भित्रिनु भएको छ, के को टेन्सन, खुलेर हिँड्न पाइयो, कसैले पनि छिछि थुथु गर्न पाउँदैनन्। अब त म बिहे गर्दिनँ, म बिहे गरेँ पो, बिहे नै नगरिसकेपछि के को डर। छोरा मान्छे त त्यस्तै हो, कमाएको हेरेर देख्छ होला, त्यसैको लोभ लालच गरेर नै आउँछ होला। आफै उहाँ आएर झम्टेर मलाई कुट्न पनि खोज्नु भयो। अनि कुट्न खोज्दाखेरि अनि जसो एकजना दादाले चाहिँ जाऊ तिमी यहाँबाट नबस, तिमी जाऊ उता रुमतिर भनेर भन्नुभयो। त्यो भएको कारणले अनि म रुमतिर आएँ। त्यसको भोलिपल्ट मेरो भिडियो बेसरी भाइरल बनाइदिएको रहेछ। अब हामी सबैले जागिदिनु पर्यो उसले नै, होइन भने त्यसरी भिडियो बनाउन के अधिकार? सबैलाई थाहा भएकै कुरा त हो, तेस्रो लिङ्गी भनेर चिन्ने मान्छे सबैजना चिन्नुहुन्छ। हामी अल नेपालमा राजाजी आउनु भएको छ, खुल्नु भएको छ, उहाँ राजाजीले अब केही गर्नुहुन्छ होला भन्ने हामी ठुलो आश गरेका छौँ र उहाँले पनि हामीलाई साथ दिनुभयो भने त हामी पनि त जिउन पाउँछौँ नि खुलेर, होइन र?
हामीसँग कुराकानीका लागि शीतल घिमिरे हुनुहुन्छ र उहाँ टिकटक लगायत सामाजिक सञ्जालहरूमा एकदमै चर्चामा हुनुहुन्थ्यो र अहिले पनि यथावत नै छ र हामीले लामो समयपछि चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार शीतलजी, तपाईँको नाम शीतल नै हो?
नमस्ते। हजुर, मेरो नाम शीतल हो।
धेरैले जानु घिमिरे भनेर चिन्छन् नि, खासमा के हो?
अब पहिला मायाले जानु भनेर बोलाउनुहुन्थ्यो, अनि जानु भनेर भन्नुहुन्थ्यो, अनि खासमा त शीतलै हो मेरो सबैजना चिनेको चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ शीतल भनेर बोलाउँदा खुसी हुनुहुन्छ।
हजुर।
अनि के छ, तपाईँ काठमाडौँ आउनु भएको छ, खासमा किन आउनुभयो? झापामा हुनुहुन्थ्यो होइन?
झापामा चाहिँ यस्तो भयो कि अब म त अब के भन्छ त्यो एउटा दाइले चाहिँ मेरो के भन्छ बिना पर्मिसन हाल्नु भएछ कि यो भिडियो बनाएर पुरा भाइरल गरिदिनु भएको रहेछ। अनि ऊ दाइले नै अब त्यसरी हालिदिइसकेपछि भिडियो बनाएर हाल्ने त अब बिना पर्मिसन उहाँले हाल्ने त कुनै पनि अधिकार छैन नि त, होइन? अनि कुनै पनि अधिकार छैन। अनि अधिकार नहुँदाखेरि उहाँले नै भन्दै हुनुहुन्थ्यो म झापाबाटै खेदाउँछु यस्तो त्यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले झापाबाटै खेदाउनको लागि पनि त के भन्छ कुनै उहाँले खेदाउनु सक्नुहुन्छ होला त हामीलाई। हामी के म एक्लै छु र हामी त्यस लिङ्गी दिदी पनि कतिजना छौँ यो नेपालमा, सबै यो नेपालभरि छौँ हामी, सबैजनाले साथ दिनुहुन्छ। तर त्यो दाइले त्यसरी मेरो भिडियो बनाएर यसरी प्रचार गरिदिएको त्यो चाहिँ मलाई मन नपरेको हो खासमा।
अनि झापामा चाहिँ कति समय भयो तपाईँ बस्नु भएको खासमा?
झापामा बसेर त भयो म कति 5-6-7 वर्षै भइसक्यो, 5 वर्ष भयो।
5-7 वर्ष भयो। भनेपछि के छ त्यहाँ तपाईँ कोसँग बस्नुहुन्छ झापामा?
झापामा बस्दाखेरि अब मेरो के भन्छ चेलाहरू पनि छ होइन, अनि गुरु हुनुहुन्छ मेरो मेन गुरु पहिले जो झापामा गुरु हुनुहुन्छ, अनि त्यसपछि म्याम हुनुहुन्छ अफिसमा, मतलब दमकमा म्याम हुनुहुन्छ, त्यसपछि त्यति नै छौँ हामी। अनि दिदी पनि हुनुहुन्छ।
अनि के गर्नुहुन्छ झापामा चाहिँ तपाईँ खासमा? तपाईँलाई त खेदाइएको भन्ने जुन कुराहरू आएको थियो, तपाईँले पैसा चाहिँ अलि धेरै माग्नुभयो भन्ने पनि कुरा छ।
हजुर, त्यस्तो होइन, अब ग्रुपमा जाँदाखेरि भनेको 1100 त्यस्तो भन्नलाई त पाउने हाम्रो अधिकार छ नि त, होइन? भन्न पनि पऱ्यो नि त। अनि अब त्यो भएपछि हामीले त्यस्तो केही जबरजस्ती गरे पनि होइन।
भनेपछि केमा थियो त्यो चाहिँ खासमा? के बिहेमा जानुभएको थियो?
बिहेमा होइन, रोडमै हो, रोडमै थियौँ, रोडमै थिएँ, म एक्लै थिएँ होइन, म एक्लै थिएँ। अनि एक्लै हुँदाखेरि चाहिँ आफै उहाँ आएर झम्टेर मलाई कुट्न पनि खोज्नुभयो। अनि कुट्न खोज्दाखेरि अनि जसो एकजना दादाले चाहिँ जाऊ तिमी यहाँबाट नबस, तिमी जाऊ उता रुमतिर भनेर भन्नुभयो। त्यो भएको कारणले अनि म रुमतिर आएँ। त्यसको भोलिपल्ट मेरो भिडियो बेसरी भाइरल बनाइदिएको रहेछ। अनि कसले हो त्यो यस्तो इन्टरभ्यू हाले त्यसरी त्यस्तो हाल्ने त पाइँदैन, कुनै अधिकार छैन त्यसरी।
अनि झापामा चाहिँ तपाईँ के गर्नुहुन्छ खासमा, काम चाहिँ के हो?
झापामा भनेको अब जहाँ नानी भएको हुन्छ, शुभ कार्यमा हामी जान्छौँ, हामीलाई खुसी भएर दिनुहुन्छ जजमानले। अनि नाचेर गाएर हामी सबैजना नाच्छौँ गाउँछौँ, अनि जजमान खुसी भएपछि हामीलाई दक्षिणा दिनुहुन्छ र दक्षिणा दिनुहुन्छ अनि हामी दुवा आशीर्वाद दिन्छौँ। अनि जहाँ बिहे हुन्छ अनि त्यहाँ हामी जान्छौँ। त्यहाँ जाँदाखेरि खुसी खुसी भएर आफ्नो जे होस् अब गच्छा अनुसार दिनुहुन्छ र दिनुहुन्छ, अनि हामी दुवा आशीर्वाद पनि दिन्छौँ। अनि त्यही हो खासमा हामी जाने भनेको।
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरूको?
हामी भनेको चाहिँ जे होस् एक ग्रुप नै हो बिर्तामोडमा त।
एक ग्रुप नै हुन्छ है, बिर्तामोडमा बस्नुहुन्छ विशेष गरी।
हजुर, बिर्तामोडमा।
भनेपछि धेरैले चाहिँ अब काम कुनै पेसामा आबद्ध पनि सकिन्थ्यो होला, किन होला पनि धेरैले भनिरहेका छन्।
सकिन्छ, अब पहिला पनि त्यस्तो सोचेको थियो भने सकिन्थ्यो होला सायद होइन, नसकिने होइन, काम गर्न पनि सकिन्थ्यो। तर अब सबैजनालाई दिनु पऱ्यो नि काम त उहाँले, किन यसरी भिडियो बनाएर चाहिँ दुनियाँ प्रचार गरिदिएको हो त हामी तेस्रो लिङ्गी दिदीबहिनीहरूलाई? हामीलाई पनि त उसले अब जागिर दिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो मलाई, त्यही दाइले नै भन्दै हुनुहुन्थ्यो, म जागिर दिन्छु यस्तो त्यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। अब हामी सबैले जागिर दिनु पऱ्यो उसले नै, होइन भने त्यसरी भिडियो बनाउन के अधिकार हो?
अनि के छ अहिले चाहिँ टिकटकतिर कतिको चलाउनुहुन्छ, के छ? पहिला त तपाईँ चर्चामा हुनुहुन्थ्यो,
टिकटक म अहिले खासै चलाउँदा चलाउँछु, अलिअलि चलाउँछु।
भनेपछि किन हो निरन्तरता खासमा नभएको?
निरन्तरता मतलब अब निरन्तरता भनेको मतलब
किन तपाईँले चाहिँ अहिले अलिक कम गर्नुभयो, चलाउन कम गर्नुभयो टिकटक?
टिकटक खासै चलाउँदिनँ म त, अलिअलि मात्रै चलाउँछु। पहिलेदेखि पनि चलाउँदा चलाएकै हो। अब लाइक मात्रै आउँथ्यो मेरो मोबाइलमा चाहिँ, लाइक गरिदिनु हुन्थ्यो सबैजना, त्यही लाइक मात्रै आउने हो खासमा मेरो चाहिँ। त्यस्तो अरू लाइफमा बसेर म त्यस्तो यस्तो त्यस्तो भनेर त्यो आइमा छोरी मान्छे जस्तो हामीहरू त्यस्तो गर्दैनौँ।
अनि तपाईँले ट्याटु पनि हान्नुभएको रहेछ, कसको हो खासमा?
बेस्ट फ्रेन्डको।
तपाईँको बेस्ट फ्रेन्ड?
हजुर हजुर,
ए कहाँ हुनुहुन्छ नि तपाईँको बेस्ट फ्रेन्ड चाहिँ?
ए बेस्ट फ्रेन्ड यतै हुनुहुन्छ नि, यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ। ए अनि के छ ट्याटु तपाईँको पनि हान्नु भएको छ उहाँले?
हान्नु त भएको छैन, नाम चाहिँ लेख्नु भएको छ त्यो।
तपाईँको नाम लेख्नु भएको छ।
हजुर,
भनेपछि के छ यो ट्याटु हान्दा चाहिँ के माया पिरती अलि बढी हुने हो कि के हो खासमा?
अब जे जस्तो भए पनि अब राम्रै लाग्छ मलाई, मलाई मनपर्छ त्यही भएर।
तपाईँको आफ्नै समुदायको हुनुहुन्छ कि उहाँ बाहिरको के हो?
ए जे होस् अब यहीँ यतै हुँदैकै हुनुहुन्छ,
तपाईँको आफ्नै समुदायकै हो।
आफ्नै हुनुहुन्छ।
तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ खासमा, विशेष गरी यो समाजमा चाहिँ तपाईँले आफूलाई?
कसलाई? म त अब हामी त सबैलाई थाहा भएकै कुरा त हो, तेस्रो लिङ्गी भनेर चिन्ने मान्छे सबैजना चिन्नुहुन्छ। हामी अल नेपालमा तेस्रो लिङ्गी नै भनेर चिन्नुहुन्छ नि सबैजनाले।
तर हेर्ने दृष्टिकोण यो समाजले हेर्ने फरक छ नि।
दृष्टिकोण फरक छ, अब त्यस्तो फरक चाहिँ हुनु भएन। जसले कसैले पनि नराम्रो भन्न पाइएन। हामी जस्तो तेस्रो लिङ्गी दिदीबहिनीहरूलाई त्यस्तो भन्नु पनि एकदम कानुन लाग्नुपर्छ। अब
सरकारले चाहिँ जुन तपाईँहरूले भने जस्तो भनौँ न नागरिकताकै जुन विषयहरू पनि उठिरहेका छन्, यसमा चाहिँ के छ?
नागरिकता
तपाईँको आफ्नै पहिचान अनुसार चाहिँ नागरिकता पाउनुपर्छ भनेर तपाईँहरूको समुदायबाट आवाज उठिरहेको छ क्या?
अब हाम्रो हुनुहुन्छ नि त अहिले अब नेपालमा राजाजी आउनु भएको छ, खुल्नु भएको छ उहाँ। राजाजीले अब केही गर्नुहुन्छ होला भन्ने हामी ठुलो आश गरेका छौँ र उहाँले पनि हामीलाई साथ दिनुभयो भने त हामी पनि त जिउन पाउँछौँ नि खुलेर, होइन र?
ए भनेपछि राजाले साथ दियो भने
हामी स्पष्ट रूपमा हिँड्न पाइयो, खुलेर हिँड्न पाइयो, कसैले पनि छिछि थुथु गर्न पाउँदैनन्।
स्वस्फूर्त रूपमा हिँड्न पाइयो। अनि हाम्रो शीतलजी कुनै समय त माया प्रेममा भएर विवाह पनि गर्नुभएको थियो नि होइन?
गरेको हो विवाह।
भनेपछि के भयो खासमा तपाईँको विवाह चाहिँ के छ, टिक्न सकेन?
टिक्न सकिनँ म त है,
टिक्न सकेन है, किन हो खासमा?
सकिनँ म त। किन भन्दाखेरि अब मेरो कुरा नबुझ्ने नसुन्ने, त्यो नसुनेपछि मलाई मन परेन।
ए भनेपछि अहिले चाहिँ तपाईँले फेरि अर्को बोयफ्रेन्ड बनाउनु भयो तपाईँले त्यसपछि?
कसले? त्यस्तो बोयफ्रेन्ड त छैन, यस्तो बेस्ट फ्रेन्ड मात्रै छ।
बेस्ट फ्रेन्ड मात्र छ।
हजुर
भनेपछि अहिले चाहिँ तपाईँ अब बिर्तामोडमा सपरिवारसँगै बस्नु भएको थियो होइन र?
हजुर हजुर, ग्रुपैमा बस्यौँ, ग्रुपैमा बस्छौँ होइन, मिलिमिली बस्ने हो। अब त्यसरी ऊ दाइले चाहिँ त्यसरी भिडियो बनाएर पुरै मलाई भाइरल गरिदिनु भएको छ। अब के गर्नुहुन्छ उहाँले आफै।
तपाईँ श्रीमानसँग चाहिँ कति वर्ष बस्नुभयो?
एक साल बसेँ कि
एक वर्ष। भनेपछि तपाईँहरूको एकअर्कामा कुरा मिलेन, त्यसपछि छोड्नुभयो।
मलाई मन परेन, मलाई त मन नपरेपछि मैले छोडिदिएँ, डिभोर्स गरिदिएँ।
कसले मन पराएको थियो खासमा दुवैजना?
उसैले मन परायो, उसैले मन पराएको थियो,
ए डिभोर्स पनि भइसक्यो।
डिभोर्स गरिसकेको।
अनि फेरि तपाईँको अब दोस्रो पनि फेरि बिग्रेला, तेस्रो पनि बिग्रेला, डर छ कि छैन मनमा? कतिको डर हुँदो रहेछ
होइन, अब त म बिहे गर्दिनँ, म बिहे गरेँ पो, बिहे नै नगरिसकेपछि के को डर?
विवाह गर्नुहुन्न?
गरिँदैन विवाह।
किन?
अब बधाईमा जाने, जजमानलाई खुसी भएर दिनुहुन्छ हामीलाई, किन बिहे गर्नु?
हो है। अनि तपाईँ खासमा जन्मेको चाहिँ कता हो शीतलजी?
मेरो जन्मथलो भन्दाखेरि चाहिँ पहाडतिरै हो मेरो त,
पहाड कुन ठाउँ?
पहाड तेह्रथुम। हजुर, जन्मथलो त्यहाँ भयो।
तेह्रथुममा जन्मिनु भयो।
अनि कर्मथलो अब कहाँ हुन्छ थाहा छैन।
थाहा छैन है। भनेपछि अहिलेसम्म टुङ्गो भएको छैन कर्मथलो।
आहा,
तेस्रो लिङ्गी महिलाहरूलाई चाहिँ अलिक बढी पुरुषहरूले युज गर्दै छोडिदिने भन्ने जुन कुराहरू पनि आउँछन् क्या, यो साँचो हो?
छोरा मान्छे त त्यस्तै हो, कमाएको हेरेर देख्छ होला, त्यसैको लोभ लालच गरेर नै आउँछ होला होइन छोरा मान्छेहरू।
तपाईँको पैसा देखेर आयो भनेपछि।
अनि त्यस्तै त हो नि छोरा मान्छे भने जो पनि पैसा देखेर त आउँछ नि मान्छेहरू, नभए किन आउँछ नि? नभए हामी भनेको त दुवा आशीर्वाद दिने हो, चोखो मनले दुवा आशीर्वाद दिएपछि दुवा आशीर्वाद पनि हाम्रो मान्छेहरू थाप्नको लागि खुट्टा पनि ढोग्नुहुन्छ हामीलाई।
अनि पैसा चाहिँ कति थियो हाम्रो शीतलसँग त्यो समयमा?
त्यो त एउटा भन्ने एउटा कुरो मात्रै थियो होइन। अब एउटाले चाहिँ बेसरी भाइरल बनाइदिएको रहेछ, नाम पनि खै के जाति हो मिडियाको, त्यसरी ऊ प्रचार गर्नुलाई ऊ आएको।
तपाईँसँग पैसा चाहिँ जे होस् थियो कुनै समय।
70,000 पनि दिन्छु भनेर भनेको थियो, 70,000 पैसा पनि दिन्छु, फिल्म पनि खेलाइदिन्छु भनेर भनेको थियो मलाई। फिल्म पनि खेलाएन, त्यतिकै मेरो भ्यू त मात्रै भाइरल मात्रै गरिदियो भाइ।
ए हो है।
मिलन विष्ट कि के अरे, मिलन विष्ट कि के हो।
ए अनि तपाईँले के छ अहिले दुवा आशीर्वाद लिँदा चाहिँ यसमै तपाईँ खुसी हुनुहुन्छ भनेपछि?
अब खुसी त हुन्छु, खुसी त हुनु पऱ्यो नि होइन, दुःखी किन हुने हो र। अब नेपाल पनि त जे भए पनि नेपालमा भनेको भ्रष्टाचारीहरू धेरै धेरै भएर हो नेपाल भएको के खासमा चाहिँ। अब त हाम्रो राजा भित्रिनु भएको छ, के को टेन्सन गर्दैनौँ न हामी त।
अनि तपाईँ गाउँघरमा हुँदा चाहिँ के छ, घर परिवारमा सबै हुनुहुन्थ्यो होला, मम्मी बुवाहरू?
हाम्रो घर मलाई त सबैजनाले सपोर्टै छ। मेरो बाबा त हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, तेह्रथुमै हुनुहुन्छ।
तपाईँको मम्मी बुवा हुनुहुन्छ? कता हुनुहुन्छ? तेह्रथुममै हुनुहुन्छ मम्मी? अनि दाजुभाइ नि तपाईँको?
दादाहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ मेरो, त्यो बाहिरै विदेशमै उतै सेटल, मतलब उतै हुनुहुन्छ।
ए
जे होस् अब आउने बेला हुन आँट्नु भएको छ, आउने बेला हुन लागिरहेछ। मेरो दादा चाहिँ आफ्नै मेरो सपोर्ट गर्नुहुन्छ दादाले मलाई त।
कतिको सपोर्ट छ तपाईँलाई घर परिवारबाट?